साथी तिमीहरू जाग है, गलत हुँदैछ यहाँ। These are wrong people. विचारमाथि घात गर्दैछौँ, राष्ट्रमाथि घात गर्दैछौँ, सम्पूर्ण रूपमा रङ गर्दैछौँ। कोही मान्छ मेरो कुरा भने झोलेबाट त केही आशा गर्नुको अर्थै भएन नि। आसन्न भ्रमण दुइटै म स्थगन गर्छु भनौँ न त, प्रधानमन्त्रीले गर्छन् त्यो। एउटा काँचको ग्लास पनि बाहिरबाट ल्याउने, एउटा औषधि बाहिर ल्याउने, ल्याक्टोजिन बाहिरबाट ल्याउने, भएका कल कारखाना सबै चाहिँ सिद्ध्याउने, अनि ठुल्ठुलो कुराहरू नै बेकारको कुरा केही पनि हुँदैन।
अब यसमा यो नेपालको भूमि होइन, दाबी पुग्दैन भनेर भारतीय विदेश मन्त्रालयले पनि वक्तव्य जारी गरेर यसको जवाब फर्कायो। भारतको त्यो वक्तव्यलाई कसरी लिनुहुन्छ? नेपालको कुनै दाबी पुग्दैन यो लिपुलेख लिम्पियाधुराको विषयमा भने।
होइन। यो त 2019 सालदेखि विवाद हो नि, अहिलेसम्म के हेरेर बसेको थियो कमैयाहरू? 19 सालदेखि अहिले कति वर्ष भयो? 70 वर्ष नागेन? 70 वर्ष चाहिँ के गरेर बसे त यिनीहरू? अहिले रुने, जब उनीहरूले गरिसके अनि रुने। त्यत्रो मानसरोवर सडक बन्यो, किन प्रोटेस्ट भएन त्यो बेला? अहिले चाहिँ भर्खरै परराष्ट्र सचिव यहाँ आएका थिए, के कुरा भयो थाहा छ त? लो पत्रकारलाई थाहा छ के गरेर गयो त भारतको विदेश सचिव? अहिले भ्रमण भइरहेछ प्रधानमन्त्रीको, एजेन्डा के छ त हामीलाई थाहा छ? नेपाली बौद्धिकहरूलाई सूचना दिनु पर्दैन? यही विषयमा हामीले के बोल्ने त? राष्ट्रको अडान चाहिँ के हो त? उनीहरू एक्लै सेवा सुविधा स्वार्थ पद प्रतिष्ठा जम्मै आफैले लिने। भर्खर एउटा गरिबी निवारण कोषमा नियुक्ति भयो भन्ने छ राष्ट्रपतिको भतिजो, उनीहरू नै चलाउनु यो देश त। हामीलाई यसमा के चासो भयो त? अब सूचना पनि नदिने, ज्ञान पनि नदिने, अवसर पनि नदिने, केही पनि नदिने, राष्ट्रिय गौरव पनि नदिने, सबै भाइ छोराले विदेशमा गएर पसिना बगाउनु पर्ने, आएको रेमिटान्स विदेशी साहुहरू मार्फत दुबई पुर्याउने, दुर्गा प्रसादलाई लगेर थुन्ने, राम्रो एउटा व्यापार गर्छु भन्दा पनि मिनबहादुर गुरुङलाई लगेर थुन्ने, अनि कसले सङ्कट पर्दा बोल्दिने त? अनि यसको कोपमा देश पर्दैछ। अहिले पनि सबै बर्बाद भइरहेको छैन, यसमा सहकार्य गर साथी हो, एक्लै नगर, आफू आफू लडालड गर्ने, अनि कसरी हुने त? कोही
यो ओलीको भ्रमणका लागि यो मुद्दाले कुनै असर पार्दैन होइन ओलीलाई?
होइन। अब त्यो उनको निर्णयमा भर पर्छ। उनले यो कुरा सुनेको नसुने गरे भने एउटा असर आउने भयो। यो बिचमा म विदेश भ्रमण गर्नुको अर्थ केही पनि देख्दिनँ भन्यो भने त्यसको अर्थ हुने भयो। त्यो गर्छन् त उनले। उनलाई भ्रमणमै सबैभन्दा ठुलो चासो छ। भ्रमण गर्छौ भने तिमीले यो यो कुरा गर्नुपर्छ, हुन्छ भन्दाखेरि हुन्छ भनेको होला र त्यो अस्ति सचिव आउँदा यही कुरा भयो होला त्यहाँ, होइन भने हामीलाई थाहा हुनु पऱ्यो नि, भयो के त त्यहाँ? कोही वक्तव्य जारी पनि भएन, भयो के त? यिनीहरूका पत्र पत्रिकामा त्यति चासो पनि हुँदैन, सोसियल मिडियामा त्यो मैले केही पनि देखिनँ। त्यसकारण डिप स्टेटले धेरै काम गर्छ अहिलेको जमानामा। डिप स्टेटकै कारणले नरेन्द्र मोदी अन्यथा दुई तिहाई ल्याउँछु भनेर हिँडेका थिए। डिप स्टेटले त्यसमा असफल पारिसकेपछिको प्रतिक्रिया अहिले भारत अमेरिका सम्बन्धमा आएको गतिरोध भन्ने छ। त्यसरी उनीहरूले चाहिँ खेल खेलिराखेका हुन्छन्। अब वैकल्पिक विश्व व्यवस्थाको पहल कदमी भइरहेछ अहिले यो भारत चाइना रुसको बिचमा, जसलाई उनीहरूले रिक भनेका छन्। अब युएन पनि मलाई लाग्छ सार्कको जस्तो फेजमा जान्छ होला। अब युएनकै सान्दर्भिकता छैन अहिले। अब सार्क छ त अहिले, सार्क is dead, UN पनि डेड हुन्छ यो हिसाबले। यहाँ पुगिरहेछ विश्व। यसमा यस ग्राफमा हामी कहाँ छौँ त? यो हो प्रश्न। हाम्रो प्रोडक्ट के छ? मुख्य कुरा हाम्रो प्रोडक्ट के छ भन्ने हो। विश्वलाई हामीले के कन्ट्रिब्युसन गर्न सकिरहेछौँ भन्ने हो। के कन्ट्रिब्युसन? हिजो त हामी चाहिँ लाउरे साउरे इत्यादि पठाउँथ्यौँ, त्यही नै हिजोको कन्ट्रिब्युसन थियो। अब अहिले त उनीहरू एटोमिक वार गर्न थाले, रोबोटिक वार हुन थाल्यो। अहिले तलबाट वारै हुँदैन, अहिले सबै माथिबाट हुन्छ, ड्रोन हुन्छ अहिले। यहाँको गोर्खाले त ड्रोन भने के सुनेकै छैन। स्थिति बदलिसक्यो। बदलिँदो स्थितिमा बदलिँदो मानसिकता र बदलिँदो नेतृत्व आजको प्रश्न हो। त्यतातिर हाम्रो बहस विचार विमर्श नै छैन। त्यतातिर बहस गर्न मानिस तत्पर जस्तो पनि लाग्दैन मलाई। अनि ठुल्ठुलो कुरा किन गर्ने, सानो कुरा गर्ने, पेट पाल्ने, जिन्दगी बिताउने। त्यो ठाउँमा म चिज आएको देख्छु, आफै एमसिसी गर्ने अनि आफै किताब लेख्ने, आफै विमोचन गर्ने। गरेको त आफूले हो नि त। दुनियाँलाई बेकुफ बनाएर हामीलाई साम्राज्यवाद विरोध, विस्तारवाद विरोध भनेर चर्को चर्को कराउन लाउने, बुर्जुवा शिक्षा बहिष्कार गरौँ भनेर भन्ने, पछि जब चाहिँ लोकतन्त्र आउँछ जबको कुरा आयो भने पढाइ कति छ भन्ने, अनि त्यो पढाइ कति छ भनेपछि कोसँग हुन्छ त डिग्री? तिनकै छोरा नातिसँग मात्रै हुन्छ। अनि परराष्ट्र सल्लाहकार को राख्ने? अग्नि सापकोटाको छोरो के नाम अरे, विनोद सापकोटा, तिनीहरूले मात्रै पाउने। राजाको शासन आयो भने भाइ भैयादरले पाउने, अनि रैतीको शासन आयो भनेदेखि भाइ भारदार वरिपरिका भक्तजनहरूले मात्रै, आसेपासेले मात्रै पाउने, कि पैसाको पोको बुझाउनु पर्ने।
अनि जब यस्तो कुरा आउँछ अनि कसले बोल्दिने त यस्तोमा? यो बेकारको कुरा हो, यो अझ हामीलाई मूर्ख बनाउने कुरा हो। जसले यो समस्या बल्झाएको अल्झाएको हो र जे कारणले यो बल्झेको हो, यसको वे आउट तिनीहरूले नै झिक्नुपर्छ, हामीबाट केही पनि आउँदैन। एमसिसीको के वे आउट हुन्छ त? अब यो स्थिति भयो भनेदेखि जस्तो इन्डो चाइना रसिया एउटा गुट बन्नतिर लाग्ने हो भनेदेखि अब प्राथमिकता अमेरिकाको नेपाल हुन्छ। एमसिसी त्यस कारणले छ। अब एमसिसीलाई पनि चाहिँ धज्जी उडाउँ भन्छन् होइन यिनीहरूले, ल्याएको कसले त? अनि हामी धज्जी उडाउने, उनीहरू ल्याउने, अनि त्यसबाट ब्ल्याकमेलिङ गरेर बार्गेनिङ गरेर आफ्नो पद प्रतिष्ठाको चाहिँ सुनिश्चितता गर्ने। अब रवि लामिछानेले भेट्न सबभन्दा पहिला प्रचण्ड पुगे होइन,
पुगे।
हो कि होइन? अब कसैलाई थाहा छ त किन पुगेका? जसले आफूलाई लखेट्यो त्यसलाई भेट्न सबभन्दा पहिला किन पुगे त प्रचण्ड? त गोर्खाले थाहै पाउँदैन, कुरै बुझ्दैन, भ्याउने।
यो बताइदिनुहोस् न डाक्टर साहब, के हो यसको अर्थ?
अब जुन कारणले प्रचण्ड त्यहाँबाट गोर्खा उक्लिनु पर्यो त्यही कारणले यो भएको हो।
अमूर्त भयो नि त।
अनि खोज्नु पर्यो नि त, खोज्नु पत्रकारिता, पत्रकारहरूले नै खोज्नु पर्यो
होइन, पत्रकारले खोज्ने भन्दा पनि जनताले बुझ्ने गरी बताइदिनु पर्यो। बुझेको छ डाक्टर साहब, त्यो मैले बुझेको छु त्यो के हो भन्ने कुरो, तर बताइदिनु पर्यो।
होइन? सबै काम हाम्रो होइन, अब जनता पनि अगाडि आउनु पर्यो। ल चितवनका जनताले भनौँ न के बुझेर रवि लामिछानेलाई भोट हाले? त्यहाँका चाहिँ माओवादीहरूले, माओवादीको त आधार इलाका हो नि त्यो, सबै मैले गरेको भन्छन् होइन रेणु दाहाल, सबै तिनले गरेको भने एउटा बाबुलाई चाहिँ उनले जितको ग्यारेन्टी किन गर्न सकिनन् त? सबै त गरेको छ उनले, पिच नपुगेको सडक छैन अरे त्यहाँ, अनि भाग्नु चाहिँ किन पर्यो त त्यसो भने? होइन, विडम्बना हो नि, जसले आफूलाई लखेटेर गोर्खा पठायो त्यहीसँग बसेर क्याबिनेट बनाउनु, त्यसप्रति नै हमदर्दी हुनु माओवादी पङ्क्तिले बुझ्नुपर्ने कुरा होइन यो। हामीले बुझेर के हुन्छ? हामी बुझौँला, पद नपाएको रोदन भनिदिन्छन्। अझ एउटा लाल बुझक्कडले के भनिदियो, प्रचण्डले जुन किसिमको रिसोर्ट म्यारिज गरे यहाँ नातिनीको, जसलाई कार्ड पुगेन तिनीहरूको रोदन हो भनिदियो। अब त्यस्तालाई केही कुरा भन्नुको के अर्थ हुन्छ?
रासोपा र प्रचण्डको पार्टी चाहिँ फेरि मिल्ने तयारीमा पनि छ भन्ने पनि बाहिर चर्चा सुरु भएको छ। प्रचण्ड र रवि लामिछानेको रासोपा एकतै गरेर जाने सम्भावना छ,
होइन, कार्यगत एकता मात्रै हुन्छ। जस्तो ती वर्षमान पुनले भने नि त, हामी यति जनयुद्ध लडेर आयौँ, 6 महिनामै रासोपा कसरी यो ठाउँमा आइपुग्यो, उसँग केही विचार छैन, सिद्धान्त छैन भने नि त वर्षमानले। तर प्रचण्ड जेलमा गएर रवि लामिछानेलाई ढोगेर आए, त्यसको अन्तर्य सायद वर्षमानले पनि बुझेको छैन कि कैयौँ माओवादीहरूले बुझेको छैन होला। मै त्यसलाई चाहिँ सविस्तार व्याख्या गर्न सक्ने ठाउँमा रहिनँ। जे पनि गर्छन् नि त उनीहरू। हिजो मात्रै एउटा अर्को किताब विमोचन गरे प्रचण्डले,
त्यतातिर लाग्ने हुँदैन डाक्टर साहब, त्यो अर्को घानमा परिन्छ फेरि।
होइन? त्यो
म पनि यसमा हिजोको पुस्तकबारे पनि म बहस गर्न चाहन्न, किनभने मलाई थाहा छ त्यो के भइरहेछ भन्ने कुरा, म राम्रो जानकार छु त्यो विषयमा।
यस्तो हुन्छ क्या अब। अनि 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 यस्तो हुन्छ,
त्यता पनि नजाउँ, घानमा परिन्छ।
गर्दा केही बाँकी रहँदैन, यता पनि लैजाऊ उता पनि लैजाऊ कतै पनि लैजाऊ त उठ्यो कि क्या हो छ।
होइन, जाने ठाउँ छ डाक्टर साहब।
अहिले चाहिँ हामीले एउटा सानो भिन्न मत राख्यौँ भने यो जनजाति विरोधी हो, ऊ मात्रै जनजाति हो र हर्क साम्पाङ मात्रै जनजाति हो, कृष्ण राई चाहिँ होइन, तिलक राई चाहिँ जनजाति होइन, रामकुमार सुब्बा जनजाति होइन। तर यहाँ त्यस्तो बुझ्छन् भने चाहिँ किन कुरा गर्नु पर्यो हामीले? त्यस्तो माहौल बनाए क्या यिनीहरूले।
यो क्षेत्री बाहुन समुदाय जुन ढङ्गले अहिले उपेक्षित र लान्छित तिरस्कृत छ, एउटा घृणाको रूपमा हेरी व्याख्या गरिएको छ समाजमा, यसले के कस्तो परिस्थिति निम्त्याउन खोजिरहेछ डाक्टर साहब?
होइन, यो त सामाजिक द्वन्द्व चर्काउने कुरा हो, प्रष्टै छ। बुझि नसक्ने कुरा चाहिँ एक थरी जातीय आधारमा ध्रुवीकृत छन्, अरू अरू चाहिँ त्यही जातिमाथि खनिन्छन्। यस्तो चाहिँ किन होला? बरु यो चाहिँ इस्यु हुनसक्छ। एउटा निकै लामो नाक भएको कुर्लिँदै थियो धरानतिरको कतातिर गएको नि सुरेन्द्र केसीले यो महावीर पुनलाई किन यस्तो भन्यो, अब थाहै नपाइकन उसले आधी घन्टाको वक्तव्य दिइसक्यो त्यहाँ। अब यस्तो किन हुन्छ होला त? प्रश्न अचम्मको छैन? सबभन्दा लामो नाक छ, बाबुरामको भन्दा लामो नाक छ। यसको गुरु त बाबुराम नै हुन्। के भन्छन् भने बाहुन 12औं शताब्दीमा बनारसबाट यता आएको भन्छन्। त्यत्रो पढेको व्यक्ति यस्तो कुरा गरेर हिँड्छ, हो त कुरा त्यो? यो देशको लिखित इतिहास नै आर्यहरूले स्थापना गरेको छ। त्यहाँको विदेहको कुरा गरौँ, राजा जनकहरूको कुरा गरौँ, तिनीहरूले निर्माण गरेको सभ्यता हो नि त्यहाँको, उनीहरू आर्यन थिए। अब गौतम बुद्धहरू को थिए अझै अनुसन्धानको विषय छ, तर यिनीहरूले त क्षेत्रीय थिए भनेर व्याख्या गरेका छन्।
जातक कथाले पनि त्यही भन्छ। यहाँ काठमाडौँमा चाहिँ लिच्छवीहरूले चाहिँ यहाँको लिखित इतिहास स्थापना गरेका हुन्, चाँगु नारायणको स्तम्भ जिउँदैछ।
छँदैछ।
अब बाबुराम भन्छन् जेएनयुबाट पिएचडी गरेको अरे, छेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट यहाँ अस्ति पनि एउटा त्यो हाम्रो खगेन्द्र सङ्ग्रौला नै भन्दै थिए, हामीलाई चाहिँ राई लिम्बूहरूले शरण दिए, हामी चाहिँ शरणार्थी हौँ रे, हामीलाई शरण दिए, बस्न दिए, थात दिए, थलो दिए, यावत दिए, हामी त शरणार्थी हौँ अरे। थाहा छ त खगेन्द्र सङ्ग्रौलालाई लिम्बुवानको हिस्ट्री कसरी बनेको? पुरातत्व विभागको पछिल्लो फाइन्डिङ्स के छ भने किराँतभन्दा पनि पहिला त्यहाँ एउटा जाति थियो भन्ने छ। ती जाति को थिए भन्ने कुरा त आइडेन्टिफाई थिएन, तर तिनीहरूको चिहानमा एउटा के कुरा भेटिएको छ भनेदेखि तिनीहरू चाहिँ पुवालो लगाउँथे। पुवालो कसले लगाउँछ त भन्दा शेर्पा थकाली हुने सम्भावना छ। शेर्पा थकाली होइन, शेर्पा यो सिक्किमतिर बस्ने एउटा जाति कुन हो?
लेप्चा
लेप्चा हो। लेप्चा र शेर्पा हुन् कि भन्ने छ, त्यहाँको आदिवासी चाहिँ त्यो हो कि भन्ने छ। अब ज्ञानमा एकजनै नजाने अनि शीर्षक हेरेर धारणा बनाउने, अनि कसरी चाहिँ छेत्री बाहुनप्रतिको विद्वेष कम हुन्छ त? तथ्यमा आउनु पर्यो नि त। छेत्री बाहुनभित्र पनि सामाजिक विभेद हुन्छ। सबभन्दा धेरै भरिया को छ नेपालमा भन्नु त? सबभन्दा बढी छेत्री भरिया नै छेत्री छ।
छेत्री समुदाय छ भारी बोक्नेमा,
भारी बोक्नेमा सबभन्दा बढी। अहिले पनि छेत्रीलाई रिस उठ्छ होला, रिस उठेर त समस्याको समाधान हुँदैन नि। म गान्तोक पुगेको 10 वर्ष 20 वर्ष अगाडि एउटा लामो कटु लगाएको यसो गरेर एउटा लुतुरे त्यहाँ लुक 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 कामिरहेको छ, काम पर्खेर बसेको थियो। कहाँ हो घर भाइ भनेर सोधेँ मैले। मेरो घर नेपाल हो हजुर भने। कहाँ नेपाल? रामेछाप भन्छ। के नाम हो? तिलक कार्की। के कार्की भन्छ? मुडुला कार्की हुँ भन्छ हरामी त। मलाई हेरेर मुडुला कार्की जम्मै यस्तै हुन्छन् भन्यो भने हुन्छ? त्यो पनि मुडुला कार्की ऊ भरिया छ। सिक्किममा पेट पाल्न पसिना बगाउँछ। बाहुनको त कुरै नगर्नु न, सरस्वती पूजाको दिन उही दिल्ली बजारको ओह्रालामा लुकलुक कामेको एउटा लुते बाहुन लुङ्गी लाएर चाहिँ डोरो बाँधिरहेको हुन्छ, भित्र कट्टु लगाएको हुँदैन, त्यो पनि त बाहुन हो। अनि बाबुरामलाई हेरेर प्रचण्डलाई हेरेर बाहुन भनेको यही हो भन्नु हुन्छ?
तर यहाँ परिभाषा त्यस्तो छ।
हो, त्यो गलत, त्यसले समस्या भएको
र बाहुन हुँ भन्ने, नेता हुँ भन्ने, ठुलो बौद्धिक हुँ भन्नेहरूले यस्तो खालको तुच्छ खालको इतिहासको कुरा, भ्रामक कुरा किन ल्याउँछन् डाक्टर साहब?
हो। त्यो यही हो समस्याको जडै यही हो।
बाबुराम किन 12औं शताब्दी भन्छन्? खगेन्द्र सङ्ग्रौला किन हामीलाई शरण दिएका आदिवासी जनजातिले बाहुन हामी शरणार्थीहरूलाई शरण दिए भन्दै किन हिँड्छन् यस्तो पाखण्डी कुरा गरेर यी मान्छेहरू?
बुझि नसक्नुहोस्, एउटा दुबसु छेत्री भन्ने, अर्को कृपसु छेत्री भन्ने पनि छ झापाको, के छ, के नाम हो तिनको?
छ कृषु छेत्री, दुबसु छेत्री।
यस, त्यो कृषि छेत्री भन्नेको पनि यही आवाज मैले सुने। म सगौरव भन्छु, हामी शरणार्थी हौँ, जनजातिले हामीलाई शरण दिएको, त्यो छक्क परेँ। अर्को जनजातिले चाहिँ के गर्छ, ल हेर सुरेन्द्र केसीको जनजाति विरोधी रवैया भनेछ र एकातिर मेरो अर्कातिर त्यो कृषि भन्नेको जोडेर चाहिँ भाइरल बनाइदियो। अनि जनजाति रिसाउँदैन? सुरेन्द्र केसी भनेको जनजाति, म त जनजातिको साह्रै ठुलो भक्त हुँ नि त। म धान नाच्ने, लिम्बू भाषा बुझ्ने, लिम्बूभन्दा अर्को साथी नै नभएको त्यो मान्छे होइन म। तर असत्य कुरा बोल्न सक्छु त म? त्यो भन्दैमा आफै पनि इतिहासको विद्यार्थी हुँ, तथ्यभन्दा पर गएर मैले बोल्नै भएन। अब उनीहरू चाहिँ के आधारमा त्यो बोल्छन् उनीहरूले नै भन्नु न। हिजो अस्ति पनि मैले खगेन्द्र सङ्ग्रौलाको यही लाइनमा देखिरहेको थिएँ, कृषि छेत्रीको कुरा मैले गरिहालेँ, बाबुरामको कुरा मैले गरिहालेँ। यस्तो कुरा गर्नाले अनि त्यहाँ ओ हाम्रो भवानी बराल लिम्बूका मसिया हुन् उनी, सम्पूर्ण कुरा उनी चाहिँ ओकलेर हिँड्छन्, उपाध्याय भए हुन्छन् आफै। तथ्यमा उभिनु पर्यो। विभेद भएको छ त्यो मामलामा हामी जनजातिसँग छौँ, उनीहरूलाई पहिचान दिनुपर्छ भन्ने माग हाम्रो पनि हो। तर छेत्री बाहुनहरू शरणार्थी हुन् भन्ने कुरामा त ल्याप्चे ठोक्न सकिँदैन नि त। त्यसपछि असन्तुष्टि भएको छ। अनि उनीहरूले जनजातिको गुणगान गाएर आफ्नो व्यवस्था बाँधेका छन्, हामीले आलोचनात्मक सोच राखेर आफ्ना अवसरहरू गुमाएका छौँ। यही हो कारण चाहिँ।
तर जुन खालको एउटा जातीय रूपमै अहिले घृणा व्यक्त गरिन्छ, विशेष गरी छेत्री बाहुनहरूमाथि जुन खालको प्रहार हुने गरेको छ, त्यसलाई ठुलो ठुलो हेरेर निरीह भएर छेत्री बाहुनहरू सुनिरहेका छन् अहिलेसम्म। यसले प्रतिरोधको बाटो लिँदैन भन्ने केही ग्यारेन्टी छ डाक्टर साहब?
अब त्यो त यिनीहरूको घरमा आगो लागेपछि प्रतिकार हुन्छ होला, झापामा यस्तो भयो अरे भन्ने सुनेको थिएँ मैले, होइन?
भएको हो यो झापामा, चारपानेमा भयो यो।
त्योभन्दा अगाडि त मलाई लाग्छ यही चल्छ। यसको कारण पनि छ। अब इतिहासमा त गलत त भएको छ, फेरि भाषा धर्मको नाममा मनुस्मृति पुराणदेखि सबै कुराको नाममा भएको त छ नि त। तर यो एउटा जातिले अर्को जातिलाई गरेको कुरा होइन नि, एउटा वर्गले एउटा सोचले अर्को वर्गलाई त्यही वर्गको मान्छेलाई प्रयोग गरेर भएको द्वन्द्व हो नि त यो त। अन्तर्विरोधको नियम त त्यस्तो हो नि त। तर यहाँ निरपेक्ष रूपमा जस्तो भनौँ न, क्षेत्री बाहुनकै कुरा गर्दा आजको सबै परिस्थिति क्षेत्री बाहुन बाबुराम भने पनि, मोहन वैद्य भने पनि, प्रचण्ड भने पनि सबै क्षेत्री बाहुन होइन त।
गिरिजा भने पनि, बिपी भने पनि,
अनि त्यो कहाँ गयो त?
ओली भने पनि सबै त्यही त हो प्रवृत्ति त।
अनि अनि हो, यसलाई ठिकसँग हामीले नबुझाएपछि यस्तो भएको हो। जस्तो पृथ्वीनारायण शाहले चाहिँ राष्ट्र निर्माण गरेको छ, तिनीहरूमध्ये एक थरीले के भने भनेदेखि यो साम्राज्यको विस्तार थियो भनिदिए। महेन्द्रले पूर्वाधार खडा गरिदिए, उनले निरङ्कुशता लादे, निरङ्कुशताका लागि उनले यो सब गरेको हो, राम्रो काम गरेकै छैन। अहिले पनि के गरेको छ राजाले भन्छन् त मान्छेहरू।
महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद भनिराखेकै छन् नि अहिले पनि।
अनि अहिले महेन्द्रीय माइनस गर्ने बास
जसले जग बनायो, जग हालो, उसलाई महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद भनिराखेकै छन्।
बास। त्यसपछि बिग्रियो कहाँ त भन्दा मान्छेले पारस देख्यो, ज्ञानेन्द्र देख्यो, अर्को देख्यो, महेन्द्र देखेन, पृथ्वीनारायण शाह देखेन।
राजा भनेका सबै ज्ञानेन्द्र र पारस जस्ता हुन्छन् भन्ने भयो मान्छेलाई।
हो, त्यसपछि यो कुरा बिग्रेको, त्यो होइन नि त। राजासँग पनि मैले नै कतिचोटि सरकार तिम्रो टिम भएन, तिमी अलिकति बौद्धिकता प्रयोग गर न पटक पटक भन्यो। हेर्नु त अहिले आएर के भयो, सम्पूर्ण ती एजेन्डाहरू कहाँ पुगे त अहिले आएर? यही हुन्छ भन्ने हामीलाई त सुरुमै थाहा थियो।
होइन, उनले भोग्न अझै बाँकी छ, अब बेला आउँदैछ भन्ने पनि सुनिरहेको छु डाक्टर साहब। अब उहाँले सोच्दै हुनुहोला बसेर मुन्टो हल्लाउँदै, त्यो एउटा पाटो छँदैछ, त्यतातिर नजाउँ फेरि अर्को लफडा आइलाग्छ,
लफडाले नै ज्यान लियो काटे।
अर्को लफडा आइलाग्छ। अब डाक्टर साहब, जुन खालको एउटा परिस्थिति छ, जुन खालको परिवेश अहिले तयार भएको छ, यो परिवेशले ठ्याक्कै मुलुकलाई लाने कता हो, त्यतातिर जाँदा उपयुक्त हुन्छ जस्तो लाग्छ।
अब त्यो त सामाजिक द्वन्द्व बढाउने नै कुरा हुन्छ होइन। अब जस्तो अब उपेन्द्रलाई उनीहरूले अगाडि लिएर आए, आगो लाग्न थालिसक्यो त्यहाँ।
लागिसक्यो, तराईतिर सुरु भइसक्यो।
अनि त्यो एउटा अब सम्झी सम्झी बाडुली हिजो उपेन्द्रसँग घाँटी जोडेर अहिले रवि लामिछानेसँग करिब करिब त्यही कुरा त हो नि। जे पनि गर्छन् प्रचण्ड स्वार्थको लागि।
उपेन्द्रलाई माओवादी बनाउने पनि प्रचण्ड नै हुन्, माओवादीबाट निकालेर फोरम बनाउने पनि प्रचण्ड नै हुन्, अनि कत्ल्याम पछि ल्याएर फेरि घाँटी जोडेर मन्त्री बनाउने पनि प्रचण्ड नै हुन्।
अनि त्यहाँबाट मार खाने पनि, अनि त्यसो गरी त्यस्तैबाट चाहिँ आफ्ना कार्यकर्तालाई भन्नु पऱ्यो मरवाउने, रेप गराउने
अब उपेन्द्र जेल पुग्यो भने पहिलोचोटि भेट्न जाने पनि प्रचण्ड नै हुन्छन्,
पर्छ। अनि त्यसमा कहाँ आउँछ त अनि? हो, यो समस्याको जड
त्यसमा दुईमा छैन, प्रचण्डजी पहिले पुग्नुहुन्छ। तर डाक्टर साहब, अब पुग्छ कहाँ भन्ने कुरा नि मैले सोध्न खोजेको।
होइन। त्यो यही हुन्छ। अब असुरक्षा हुन्छ। अब तराईमा यो हुने बित्तिकै तराई जान डर लाग्छ। माओवादीले हिजो जे जस्ती पहाडी इलाकामा गर्यो, मै आफ्नो घर जान सकिनँ। मेरो भाइ त सदरमुकामभन्दा बाहिर जानु पनि सक्दैन थियो। आमा बिरामी हुँदासम्म हामी चाहिँ गाउँमा जान सकेनौँ, स्थिति त्यस्तो थियो। चन्दा अहिले आइरहेछ नि त, आमामामामामा कस्तो कस्तो गरिकन माओवादीले मान्छेलाई दुःख दिन्थ्यो भनेर। म माओवादी अहिले जहाँ आइरहेछ यति तल आइपुग्छ भन्ने मैले कहिले पनि कल्पना गरेको थिइनँ। कारण के अरे भने धेरै दुःख दिएको छ अरे क्या उसले। ती कुराहरू एकपछि अर्को उधिनिँदैछन्। फलस्वरूप प्रचण्ड चाहिँ आत्मरक्षाको लागि यो सबै गर्दा रहन् क्या, नत्र भने एमालेसँग गठबन्धन कसरी भन्ने लाग्थ्यो क्या मलाई। अब अहिले उनी एमालेबाट नभएपछि रवि लामिछाने भन्न थाले। आश्चर्य हो नि त। अब यसले खालि एउटा उपभोक्तावादलाई मात्रै बढावा दिन्छ, चिजलाई विषयमा त पुर्याउँदै पुर्याउँदैन। जब चिज विषयगत होइन भनेदेखि त अराजकता बाहेक त अरू के हुन्छ त्यसमा? सङ्क्रमण अझ थपिन्छ। मैले फुकी फुकी बोल्नुको कारण चाहिँ त्यही हो। अझ सङ्क्रमणमा देश गयो भनेदेखि त धान्न सकिँदैन। कोही एकजनाले पनि देशमा आफ्नो जीवन सुरक्षित छ भनेर सोचेकै छैन। जन्मिँदै कसरी चाहिँ अङ्ग्रेजी बोल्ने, कसरी कम्प्युटर सिक्ने र युरोप अमेरिका जाने यहाँ मात्रै छ। अब खाडीभन्दा परतिर त सोचेकै छैन। गाउँघर उजाड भइसके, राज्यसँग पोलिसी हुनुपर्ने होइन। उनीहरूले यसैलाई नै पोलिसी बनाएर भिजिट भिसाको मार्फतबाट उल्टो कमाउने माध्यम बनाइदिए त्यसलाई, र सारा जनसङ्ख्यालाई चाहिँ विदेश लगेर चाहिँ थुपारिदिने यसरी सोचे। अब जब यस्तो राष्ट्रघाती चिन्तन मुलुकमा हाबी हुन्छ भने आशा गर्ने ठाउँ के हुन्छ?
आशा गर्ने ठाउँै एकदमै साँघुरो छ। हामीले त एउटा दिशा निर्देश गरिदिने, एउटा सङ्केत गरिदिने हो, काँध हाल्न त बडा नै गाह्रो हुन्छ।
तर डाक्टर साहब, यो संवेदनशीलतातिर कार्यकर्ताहरू पनि लागेको देखिएन। नेता नलाग्नु त स्वाभाविक हो। सत्तामा पुगेपछि, कुर्सीमा बसेपछि, झन्डावाला गाडी चढेपछि, अगाडि पछाडि पिएसओ भएपछि आँखा बन्द हुनु सत्तामा बस्नेहरूको चरित्र नै हो, परम्परा हो भनेर विगतदेखि मानिँदै आएको छ। राणा शासनदेखि आजसम्मका शासकहरूको अनुहारमा त्यस्तै खालको पट्टी छ भन्ने बुझ्ने हो भने पनि कार्यकर्ताहरू त लोकतन्त्र 21औं शताब्दीका अहिलेको प्रविधिलाई बुझेका, नयाँ पङ्क्तिबाट पनि आइराखेका कार्यकर्ताहरू त सचेत पङ्क्ति हुन् भन्ने भनिन्छ, शिक्षाका हिसाबले पनि प्रविधिका हिसाबले पनि। तर त्यो पङ्क्ति एकदमै सुस्त र मृत जस्तो भएको स्थिति छ र त्यहाँ पनि लडन्त भिडन्त बाहेक अर्को यो सङ्कटबारे, सङ्कटको समाधानबारे छलफल हुन सकिराखेको छैन। परिणामस्वरूप विद्या भण्डारी आफ्नो कार्यालय, सम्पर्क कार्यालय उद्घाटन गरेर अर्को खालको मुकाम खडा गरिराखेको स्थिति छ। के भन्नुहुन्छ, यो तलको पिँढी चाहिँ के भएको हो यो अहिलेको स्थिति?
यो एकदम प्रश्न नै विरोधाभासपूर्ण भयो क्या। कार्यकर्ताको कुरा आयो, विद्या भण्डारी त कार्यकर्ता होइनन्,
होइन, नेता हुन्, त्यता पनि किनारा, त्यतापट्टि पनि उभिरहेछन् अर्को मुकाम खडा गरेर कार्यकर्ता, एउटा झोले र दास प्रथा नै विकास भइरहेछ भन्न अर्थमा बुझेको हो डाक्टर साहब मैले।
होइन। त्यो त अब
कोही विद्या भण्डारीको क्याम्पमा दास हुने, कोही ओलीको क्याम्पमा दास हुने, कोही ईश्वर पोखरेलकामा दास हुने, कोही प्रचण्डकामा दास हुने, कोही शेरबहादुरकामा दास हुने, कोही शेखरकामा दास हुने। नयाँ तरिकाले कोही पनि सोच्ने ठाउँमा भएन, किन यस्तो भयो भन्न खोजेको?
होइन, यो त थाहा पाइ पाइ यस्तो प्रश्न मिल्दैन क्या बाबु। किनभने किन उनीहरू गुटबन्दीमा लामबद्ध छन् भने त्यो बाटोबाट मात्रै उनीहरूले चाहिएको कुरा पाउँछन्। शेखर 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 भनेपछि बल्ल बल्ल मन्त्री पाइने हो, ओली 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 भनेपछि सभामुख भइने हो, विद्या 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 भनिसकेपछि गोकुल बाँसकोटा भइने हो। यही होइन कुरो?
त्यो दम राख्छन् र यी विभाजनका गुट खडा गर्नेहरूले अब
होइन, अभ्यास त्यो हो नि त। जस्तो रामकुमारी झाँक्रीले च्याप्पै हात समातिने होइन माकुनेको, त्यहाँबाट मन्त्री हुने कुरा रहेछ नि त।
समातेन खरानी बहिनी,
अब अहिले भने नि गल्ती भयो। अब झलनाथ र रामकुमारीलाई एक ठाउँमा राखेर हेर्नु, उनी खरानी भइन्, उनलाई ओलीले ल भनिदिने हो भने भोलि नै फर्केर घर गइहाल्छन्। प्रेम आलेले ओली बाहेक केही बाँकी रहेन भनिसके, झलनाथले त भयङ्कर गल्ती भइसक्यो भनि नै रहेका छन्। जसको नेता यस्तो छ त्यसको कार्यकर्ता कस्तो हुन्छ, एउटा पक्ष यो भयो। तर मैले यहाँ भन्न खोजिरहेको कुरा चाहिँ कि त्यति बेरै सिपी मैनालीले भनेको थिएँ क्या, नेताले सबभन्दा पहिला विचार सिद्धान्त बिगार्नु पर्यो भने त्यसको प्रणाली भत्काउँछ अरे क्या। सबभन्दा पहिला प्रणाली भत्काइदिइसकेपछि त कहाँ जाँदैछु के गर्दैछु भन्ने नै थाहा हुँदो रहेछ नि त। माथि प्लेनमा पनि त्यही हुन्छ अरे क्या, सिस्टमबाट त्यो काम गरिरहेको हुन्छ। एउटा सिस्टमले काम गरेन भने त्यो प्लेन कहाँ जान्छ त? दलहरू आज त्यस्तै भइरहेछन्। काङ्ग्रेसको कुरा गरौँ न, अब काङ्ग्रेसको टाकुरामा आर्जु देउपा भने कस्तो हो भन्नु त? अब कतिचोटि नाम लिउँ क्या यो अवसर पाउने साथीहरूको प्रसङ्ग आइहाल्छ, भन्न मन लाग्दैन क्या, कति भन्ने भनेर क्या। अर्का स्वास्नीलाई हुर्मत लिने यो भन्छन् कमैयाहरू चाहिँ, कार्यकर्ता भने तिनै त होलान् नि। म उसका लागि बोलिरहेको छु, ऊ मलाई हानिरहेछ। हामी हर्क साम्पाङका लागि अभियान गरिरहेछौँ, उनीहरू हामीलाई हर्क साम्पाङ देखिरहेछन्, यस्तो हर्क साम्पाङ विरोधी, जनजाति विरोधी देखिरहेछन्। यस्तो सोच कहाँबाट आउँछ होला भन्नु त? हामी यहाँदेखि हर्क साम्पाङलाई भेट्न, उनको विचारलाई प्रवर्धन गर्न धरानसम्म गएका हौँ कि हुन् दुई भाइ नै?
त्यो पनि कुरा नगरौँ डाक्टर साहब,
कुरा यस्तो स्थिति भयो हो, यस्तो भयो क्या अहिले आएर।
त्यता पनि कुरा नगरौँ। उनले त्यहाँ गरेको हरकत, उनले गरेको त्यो व्यवहारको कुरै नगरौँ, अब त्यो गर्नु हुँदैन।
अब यस्तो स्थिति भएको कार्यकर्तामा पनि मलाई पनि ठुलो आशा थियो कार्यकर्ता सचेत होलान् कि भनेर, तर उनीहरूले सिङ्गो पङ्क्तिलाई नै विषाक्त बनाइसकेछन् क्या। स्वार्थन्धताले ऊ कार्यकर्ताबाट दास झोले मात्रै रह्यो, कार्यकर्ता एउटा स्वाभिमानी कार्यकर्ता रहेन। मलाई एकचोटि चाहिँ योगेश भट्टराईले एउटा प्रश्न राखे, म छक्कै परेँ। म दोहा गएर आएको थिएँ, उनले त के भने भने तपाईँ एमालेको कार्यक्रममा दोहा पुगेर आउनुभयो, एमालेलाई नै बतखुवाई गरेर आउनुभयो होइन भन्नुभयो। छक्क परेँ म। तपाईँ कहाँबाट सुन्नुभयो यो कुरा, जुन काम मैले त्यहाँ गरेकै छैन। अर्को कुरा, म एमालेको कार्यक्रममा गएकै होइन, राप्रपाको कार्यक्रममा गएको। तिमीहरू पनि अरूलाई कहिले अवसर दिन्छौ, तिमी मन्त्री भयो कहिले अवसर दियौ र मलाई? एमालेको कार्यक्रममा सुरेन्द्र केसी दोहा गएको भन्ने अनुमान कसरी गर्यौ तिमीले भन्ने मैले।
एक शब्द बोल्न सकेनन्। जसको नेता यस्तो छ, कार्यकर्ता कस्तो हुन्छ? रिसभन्दा प्रति त उसलाई उठ्दै उठ्दैन र त्यो कार्यकर्ता हुन सक्दैन, त्यो झोले मात्रै हुनसक्छ। झोलेबाट त केही आशा गर्नुको अर्थै भएन नि। हाम्रो लडाइँ चाहिँ के हो भने, साथी तिमीहरू जाग है, गलत हुँदैछ यहाँ। मलाई एकजना मित्रले फोन गरे, विषय हजुरले विद्या भण्डारीको बारेमा कस्तो किसिमको दृष्टिकोण दिइरहनु भएको छ, किन दिइरहनु भएको छ भन्ने खालको कुरा थियो होइन। अनि उहाँलाई मैले अङ्ग्रेजीमा भने, तपाईँले जुन कुरा भन्नुभयो यसमा मलाई केही भन्नु छैन, but they are wrong people हजुर भने मैले। उहाँले फोन राखिदिनु भयो, these are wrong people. हामी विचारमाथि घात गर्दैछौँ, राष्ट्रमाथि घात गर्दैछौँ, सम्पूर्ण रूपमा रङ गर्दैछौँ। कोही मान्छ मेरो कुरा भने अझ हामीलाई अमेरिका गयो अमेरिकै पक्राउ खाने, भारतमा गयो भारतमै पक्राउ खाने, युरोपमा गयो एउटा लठुवा डिपुट भयो नि उ त्यहाँबाट यस्तो गराउने, अझै तिमीहरू त्यही धन्दा गर्दैछौ भने मैले। त्यो सबै बिगारेको तिमीहरूले हो, सपार्ने पनि तिमीहरूले नै हो। सपार्यौ भने कुरा गरौँला, होइन भने यो यस्तो उस्तो भन्ने कुरा छोड। कहिलेसम्म तिमीहरू मान्छेलाई दिग्भ्रमित बनाउँछौ? हिजो बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्यौ, मैले पहिला पनि भने नि, एकजना गोविन्द विकल भन्ने थियो ठुला कवि झापाका, के अरे धरानका।
धरानका
अब 47मा बहुदल पुनर्स्थापना भयो, जागिर माग्न गए, मोदनाथ प्रसिद्ध भए ठाउँमा, तपाईँलाई प्रुफ रिडर बनाइदिउँला भने, हेट यिनीहरू त गलत रहेछन् भन्ने भयो। उनी जनमुक्ति पार्टीमा गए। जनमुक्ति पार्टीमा रात दिन अघि भनेको कुरा जुन थियो, छेत्री बाहुनको सत्व चढाव गर्ने भन्दा पतिर त हुने कुरै थिएन, त्यहाँ खप्न नसकेर उनी त्यहाँ उनी बाहिर गए, विचलनमा गए। उनी अहिले दिवंगत पनि भइसकेको थिए, ती राम्रा कवि।
दिवंगत भए, उहाँलाई म राम्रो जान्दछु डाक्टर साहब। उहाँको अवस्था त्यो त्यस पछाडिको अवस्थामा पनि मैले उहाँलाई भेटेको थिएँ, उहाँसँग संवाद गर्ने अवसर पनि मैले पाएको छु। उहाँ चाहिँ ब्लास्ट दैनिकको कार्यालयमा भुइँमा सुत्नुहुन्थ्यो क्या, त्यस्तो जीवन बिताउनु भयो उहाँले। बाँच्ने सङ्घर्षका लागि उहाँ ब्लास्ट दैनिकको कार्यालयमा पनि पुग्नु भएको थियो।
अनि के कुरा गर्ने हो भैया?
गोविन्द विकल जस्तो एउटा प्रतिभाशाली मान्छे,
अनि प्रतिभाशाली मान्छे हो नि गोविन्द विकल भनेको त।
त्यो
यिनीहरूले गर्दाखेरि उनले ए बुर्जुवा शिक्षा भन्दै हो कि भने बिए लास्ट इयर छोडिदिए। अनि बायोलोजिकल कुरा विवाह त गर्नै पर्यो, छोराछोरी जन्मिने भए।
साँच्चै भन्यो भने धरान आदि उनकै थियो, राजनीतिले नै सिद्धियो,
अनि
आर्थिक पाटो पनि सिद्ध्याइदिए, सर्वहाराकरण भनेर सिद्ध्याइदिए।
के हुन्छ त? अनि यहाँबाट साथीहरूले पुनर्विचार गर्ने हो आफैलाई। मैले मेरो लडाइँ चाहिँ यहाँ हो।
डाक्टर साहब, अब के देख्नुहुन्छ तपाईँ? विकल्पका केही नयाँ वैकल्पिक शक्तिहरू अगाडि आउने, यो देशलाई साँच्चै नेपाललाई नेपाल जस्तो बनाएर अगाडि हाँकेर लान सक्ने त्यस्तो खालको नेतृत्व र प्रवृत्ति विकास होला नेपालमा अहिलेको?
त्यस्तो त हुँदैन होला, तर त्यसको विकल्प चाहिँ छैन। लाइक माइन्डेडहरू एक ठाउँमा आउनुको विकल्प छैन, कि कराउन छोड्नु पर्यो। जस्तो दुर्गा प्रसाईले भने नि, तपाईँ राजा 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 भने राजैवादीले मेरो यो हाल गरे, सत्य कुरा त्यही हो नि।
सत्य कुरा त्यही हो, उनी पुग्नुभन्दा अगाडि नै अनेकका नामधारी नामकै अगाडि राजावादी जोड्नेहरूले त्यहाँ हिंसा मचाइसकेका थिए।
अनि अनि मचाइसकेको थियो नि त। अब धन्न बिचरा अदालत महान रहेछ, न्याय दियो नि त। पहिलोचोटि नेपालमा अदालतले ठिक काम गर्यो क्या। जेसुकै होस् न दुर्गा प्रसाईको कुरा, तर 5000लाई रोजगारी दिने मान्छे हो क्या त्यो। झापाको गहना हो दुर्गा प्रसाई भनेको। मान्छे जस्तो सुकै होस् न, काम पो हेर्ने त हामीले। त्यसकारण यस्ता बैगुनी मानिसहरू हुन् यिनीहरूलाई सचेत गराउने हो अहिलेलाई हामीले। केही गर्ने चाहना छ भनेदेखि हामी लाइक माइन्ड अहिले एक हप्तामै परिस्थिति बदलिन्छ। जति पनि अहिलेका चाहिँ नाम चलेका पात्रहरू छन्, कुलमान भने पनि, सन्दुक रुइत भने पनि, डाक्टर सुन्दरमणि दीक्षित भने पनि, जो छन् मान्छेहरू अहिले आशा पनि गरेका छ, भगवान कोइरालाको नाम लिएका छन् कतिले। हामीहरू एक ठाउँमा आउने हो र रवि लामिछाने अनि यो हर्क साम्पाङ र बालेन शाहसँग सहकार्य मात्रै गर्ने हो भने नेपालको नक्सा अहिले नै बदलिहाल्छ, राजनीतिक नक्सा अहिले तुरन्त एकै हप्तामा हुन्छ यो काम। जनताहरू अनि आशावादी हुन थाल्छन्, होइन भने त जनता कहिले त्यो समुद्रको छाल जस्तो रवि लामिछानेमा ठोकिन्छन्, कहिले बालेन शाह भन्छन्, कहिले हर्क साम्पाङ भन्छन्, कहिले दुर्गा प्रसाई भन्छन् र उनीहरू त्यहीमा रमुलिँदा रमुलिँदै उनीहरू सकिन्छन्। यही कुरा हुन्छ। समाजवाद कि मृत्यु मैले भनेको यहाँ हो। समाजवाद भनेको हामी एक हुने हो, मृत्यु भनेको हामी सकिने हो, छनौट चाहिँ उनीहरूको हो।
हवस् डाक्टर साहब।